सबै देवी देवताको पनि देवता, जसलाई हामी सत्यपुरुष भन्छौँ, जसले चाहिँ सारा विश्व ब्रह्माण्डलाई कन्ट्रोलमा राख्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ। अनन्त सूर्यको प्रकाश चाहिँ सत्यपुरुष हुनुहुन्छ। त्यो पुरुषसँग फेरि मिलन गर्नु नदिने यो संसारको रङ्गीचङ्गीको जालमा चाहिँ हामीलाई फसाइरहेको छ। साधारण व्यक्ति, मैलो व्यक्ति आउँदैछ भने तपाईँलाई कसको त्यसको प्रभाव पर्छ हैन? र एउटा सन्त श्वेत वस्त्रमा आउँदैछ भने कस्तो प्रभाव पर्छ? यो धर्म भनेको सबै एउटै हो। सबै धर्मले सत्य ज्ञानको बोध गराउने गर्दछ। तर यति नै हो, कुनै धर्मबाट चाहिँ हिंसा चाहिँ नहोस्, हिंसा नहोस्। र छिन्ताङमा नै जलहारा भन्ने ठाउँमा चाहिँ हाम्रा उहाँका जो साधुहरू आएर चाहिँ यहाँ प्रचार प्रसार गरेका थिए। पन्थभित्र एउटा धर्म आउँछ, पन्थको धर्म चाहिँ के हो भन्ने कुरा आउँछ। वास्तवमा एउटा कवीर पन्थ हो। पन्थ भनेको बाटो हो, जुन चाहिँ बाटो चाहिँ सद्गुरु कवीर साहेबले चाहिँ हामीलाई जिउँदाखेरि चाहिँ कुन बाटो हिँड्नुपर्ने त्यो विषयमा चाहिँ साहेबले हामीलाई शिक्षा दिनुहुन्छ, ज्ञान दिनुहुन्छ। हरेक जीवमा, हरेक पशु प्राणीदेखि लिएर जीवजन्तु सबैमा त्यही परमात्माको अंश छ। त्यसले गर्दा हामी हिंसा गर्दैनौँ। उद्देश्य चाहिँ के छ भनेदेखिलाई चाहिँ यो संसार चाहिँ एउटा दुःखको देश हो, जहाँ चाहिँ हामी आफ्नो कर्मको बन्धनले गर्दा आएका छौँ र यहाँबाट हामी चाहिँ सदा सर्वदाको निम्ति चाहिँ यहाँबाट हामीले चाहिँ मोक्ष गति प्राप्त गर्नुपर्छ। 150 वर्ष, करिब 150 वर्ष अगाडि चाहिँ यो धर्मको प्रचार भएको थियो। त्योभन्दा पहिला भारतवर्षमा दार्जिलिङ क्षेत्रमा सुरु भयो यसको। एक नम्बर चाहिँ हिंसा नगर्ने, माछा मासु नखाने, दोस्रो नम्बर माद मदिरा नखाने। यो दुईटा काम हामीले गऱ्यौँ भनेदेखिलाई चाहिँ हाम्रो विवेकको वृद्धि हुन्छ। साहेब बन्दगी। र हामी चाहिँ विशेष कवीरपन्थी अनुयायी, कवीरपन्थीको भक्त हौँ हामी। र हामीलाई हाम्रो जुन चाहिँ केन्द्र छ, जहाँ हाम्रो पन्थश्री विराजमान हुनुहुन्छ, उहाँबाट चाहिँ हामीलाई चाहिँ एउटा महन्तको रूपमा अथवा कडियाहारको रूपमा सेवा गर्नको निम्ति त्यहाँबाट हामीलाई पन्जा अथवा एउटा प्रमाणपत्र जस्तो सर्टिफिकेट प्रदान गरिन्छ। हामीलाई महन्त पनि भन्ने गर्दछौँ र हामी चाहिँ महन्त हो। र मेरो नाम चाहिँ योगेश दास राई। हामी चाहिँ भारतवर्षबाट आएका हौँ। विशेष सद्गुरु कवीर साहेब चाहिँ यो संसारमा यहाँ जति पनि संसारको बन्धनमा हामी बाँधिएका छौँ, यो बन्धनलाई मुक्त गराउनको निम्ति यस धराधाममा आउनुभएको हो। आजभन्दा करिब 620-22 वर्ष अगाडि काशीको लहरतारा भन्ने एउटा तलाउमा चाहिँ उहाँको चाहिँ अवतरण हुनुभएको, एउटा कमलको पुष्पमा चाहिँ उहाँको प्रकट भएको कथा यसरी ग्रन्थहरूमा पाइन्छ। र उहाँले चाहिँ हामी वास्तविक के हौँ है, मान्छे चाहिँ कसरी उत्पन्न भयो संसारमा र मान्छेले गर्नुपर्ने कर्म के हो र आत्मा के हो र त्यो आत्मा चाहिँ कसरी फेरि परमात्मामा पुग्नुपर्ने भन्ने विषयमा चाहिँ हामीलाई ज्ञान दिनुको लागि यो संसारमा आउनुभयो। र जसबाट चाहिँ हामी मोक्ष प्राप्त गर्छौँ। यो मोक्ष प्राप्त गरेपछि हामी घरिघरि यो संसारमा, दुःखको संसारमा चाहिँ हामी यसरी फेरि फेरि आउनु पर्दैन। र उहाँको खास उद्देश्य चाहिँ के छ भनेदेखिलाई चाहिँ यो संसार चाहिँ एउटा दुःखको देश हो, जहाँ चाहिँ हामी आफ्नो कर्मको बन्धनले गर्दा आएका छौँ र यहाँबाट हामी चाहिँ सदा सर्वदाको निम्ति चाहिँ यहाँबाट हामीले चाहिँ मोक्ष गति प्राप्त गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ साहेब आएर चाहिँ हामीलाई चाहिँ कुन प्रकारले चाहिँ यहाँबाट मुक्ति पाइन्छ, मोक्ष पाइन्छ, त्यो बाटो देखाउन लागि आउनुभएको। र त्यसको निम्ति चाहिँ हामी सत्यपुरुष भनिन्छ, जो चाहिँ सबै देवी देवताको पनि देवता, जसलाई हामी सत्यपुरुष भन्छौँ, जसले चाहिँ सारा विश्व ब्रह्माण्डलाई कन्ट्रोलमा राख्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ। र विशेष गरेर उहाँलाई हुकुम गर्ने कोही छैन, सारा जगत उहाँको सृष्टि हो र उहाँले नै सञ्चालन गर्नुहुन्छ र उहाँ चाहिँ सबैको घटमा विराजमान छ, जसको कारणले गर्दा हामी सञ्चालित छौँ, चल्छौँ, फिर्छौँ, डुल्छौँ। र त्यही सत्यपुरुषको पूजा चाहिँ आज हुन गइरहेछ यहाँनिर। मोक्ष भनेको चाहिँ यस्तो विषय हो। सद्गुरु कवीर साहेब के भन्नुहुन्छ, हामी सबै ईश्वरको अंश हौँ है। यो संसार जगतको सृष्टि उत्पत्ति चाहिँ सत्यपुरुषबाट भएको हो। र सद्गुरु कवीर साहेब के भन्नुहुन्छ भनेदेखिलाई चाहिँ सत्यपुरुष चाहिँ एउटा वृक्षको जस्तो हो, वृक्ष जस्तो हो, जहाँबाट चाहिँ एउटा हाँगा जस्तो, हाँगाको रूपमा देवी देवताहरू आए र देवी देवताबाट चाहिँ एउटा पात रूपी संसार फैलियो। अथवा भन्नु चाहिँ जे पनि सृष्टि भयो सत्यपुरुषबाट सृष्टि हुँदै आयो र त्यही सत्यपुरुषको अंश हामीभित्र छ। तर यो संसारमा आएर हामीलाई कालले, कालपुरुषले घेरेर राखेको छ। कालपुरुषको बन्धनमा छौँ हामी र हामीलाई त्यो पुरुषसँग फेरि मिलन गर्नु नदिने यो संसारको रङ्गीचङ्गीको जालमा चाहिँ हामीलाई फसाइरहेको छ र त्यो जालबाट हट्नु छ हामीलाई र हामी जहाँबाट आयौँ त्यो स्थानमा पुग्नुलाई चाहिँ मोक्ष भनिन्छ। र त्यो स्थानमा पुर्याउने उद्देश्यले सद्गुरु कवीर साहब यो धराधाममा आउनुभएको थियो र निश्चय नै विश्वास छ उनी सद्गुरु कवीर साहबको कृपाले हामीले पनि सत्यपुरुषको पूजा गरेपछि चाहिँ हामीले निश्चय नै मोक्ष प्राप्त गर्नेछौँ। यो हाम्रो नेपालको कुरा गर्दाखेरि चाहिँ आजभन्दा 150 वर्ष, करिब 150 वर्ष अगाडि चाहिँ यो धर्मको प्रचार भएको थियो। त्योभन्दा पहिला भारतवर्षमा दार्जिलिङ क्षेत्रमा सुरु भयो यसको। यता यहाँ इन्डिया र नेपाल त पहिला टाँसिएको थियो र पछि छुट्यो र पनि हामी आदि नेपालीहरू चाहिँ अब इन्डियामा परेको हुनाले गर्दा इन्डियाको कुरा पहिला गर्नुपर्छ। र सुरुवातमा चाहिँ भारतवर्षको दार्जिलिङमा, हाम्रो यताको क्षेत्रमा चाहिँ दार्जिलिङमा यसको बीजारोपण भएको थियो र यहाँ चाहिँ करिब अहिले 150 वर्षको लगभग भयो। यहाँ छिन्ताङमै, छिन्ताङ स्थित यो जग्गा छ र छिन्ताङमा नै जलहारा भन्ने ठाउँमा चाहिँ हाम्रा उहाँका जो साधुहरू आएर चाहिँ यहाँ प्रचार प्रसार गरेका थिए। र पहिलो चौका चाहिँ नेपालको बाख्रेम भन्ने ठाउँमा भएको थियो चौका आरती भनेर चाहिँ इतिहासमा उल्लेख छ। अब एक्चुअली के भन्दाखेरि यो कवीर पन्थ चाहिँ पन्थ हो, एउटा धर्म होइन। पन्थभित्र एउटा धर्म आउँछ, पन्थको धर्म चाहिँ के हो भन्ने कुरा आउँछ। वास्तवमा एउटा कवीर पन्थ हो। पन्थ भनेको बाटो हो, जुन चाहिँ बाटो चाहिँ सद्गुरु कवीर साहेबले चाहिँ हामीलाई जिउँदाखेरि चाहिँ कुन बाटो हिँड्नुपर्ने त्यो विषयमा चाहिँ साहेबले हामीलाई शिक्षा दिनुहुन्छ, ज्ञान दिनुहुन्छ अथवा उपदेश दिनुहुन्छ है। र यो साहेबको अब एउटा पन्थ छ हाम्रो कवीर पन्थ, यसमा नीति नियमहरू छ धेरै र यसलाई फलो गर्नु नै कवीर पन्थी हुनु हो। र फलो गर्दा के हुन्छ भनेदेखिलाई हामीलाई हाम्रो बैरागीहरूले, बैरागी साहेबहरू हुनुहुन्छ, उहाँको बाहुलीबाट हामीलाई कण्ठी धारण गराइन्छ। यस्तो कण्ठी हुन्छ यसलाई, यसको सुमिरन छ। सुमिरन भनेको त्यही परमात्मालाई सम्झेर चाहिँ लगाइन्छ, त्यसको सुमिरन भन्छ। र त्यसपछि तिलक लगाइने एउटा नियम छ है। यस्तो धेरै नियमहरू छ। त्यो नियम पालन गर्नु चाहिँ धर्म हो, तर यो कवीर पन्थ चाहिँ धर्म होइन। कवीर पन्थ चाहिँ कवीर पन्थै हो।
कवीर पन्थ भनेको एउटा सही मार्ग निर्देश गर्ने मार्ग बाटो मात्रै हो, हैन?
हजुर, मार्ग हो जुन चाहिँ मार्गले चाहिँ हामीलाई चाहिँ मोक्ष प्राप्त गराउँछ।
सही ठाउँमा हिँड्ने, मोक्ष प्राप्तिमा पुर्याउँछ,
हजुर, मोक्षको बारेमा अघि मैले तपाईँलाई हजुरलाई भनिसकेको छु। सबै धर्मलाई हामी एक समान दृष्टिले हेर्ने गर्दछौँ, तर हाम्रो धर्ममा के छ भनेदेखिलाई, हाम्रो पन्थमा के छ भनेदेखिलाई चाहिँ एक नम्बर चाहिँ हाम्रोमा कुनै हिंसा चाहिँ हुनु भएन, कुनै जीवलाई हामीले मार्नु भएन, मांस आदि हामीले ग्रहण गर्नु भएन। किनभने अघि भनिहालेँ सारा जगत छ साहेबको सृष्टि हो र हरेक जीवमा, हरेक पशु प्राणीदेखि लिएर जीवजन्तु सबैमा त्यही परमात्माको अंश छ। त्यसले गर्दा हामी हिंसा गर्दैनौँ है। र एउटा सबैभन्दा ठुलो टिचिङ भनौँ न अब सद्गुरु कवीर साहेबको चाहिँ यही छ, हिंसा नगर्ने, माद मदिरा नखाने। किनभने माद मदिरा सेवन गरेपछि मान्छे पागल जस्तो हुन्छ, उसले केही सुझबुझ रहँदैन, के के बोल्नुपर्छ, के के काम गरिपर्छ उसले, त्यसले गर्दा अरूको मन दुख्छ होइन, उल्टा उल्टा काम हुन्छ। त्यसै कारणले गर्दा एक नम्बर चाहिँ हिंसा नगर्ने, माछा मासु नखाने, दोस्रो नम्बर माद मदिरा नखाने। यो दुईवटा काम हामीले गरेनौँ भनेदेखिलाई चाहिँ हाम्रो विवेकको वृद्धि हुन्छ। जब विवेक बढ्छ त हामीले जहिले पनि संसारमा बाँच्दा उपकारको कामहरू होइन, अरूको सेवामा बन्दगीमा हाम्रो सारा सोच जान्छ है, सेवामा लाग्छ। र सेवा नै सबैभन्दा ठुलो धर्म हो भनेर पनि सद्गुरु कवीर साहेबले भन्नुहुन्छ। र अन्तमा चाहिँ यसले हामीलाई मोक्ष नै दिलाउँछ।
मोक्ष नै।
वैज्ञानिक कारण पनि छ यसको। अब सेतो भनेको त अब सबैलाई थाहा छ, एउटा शान्तिको प्रतीक हुन्छ है। सेतो भन्ने कुराले गर्दा प्रकाशको प्रतीक हुन्छ। सत्यपुरुष प्रकाशको प्रतीक हुनुहुन्छ। उहाँलाई हामी यसरी आँखाले देख्न सक्दैनौँ, तर मनको आँखाले देख्न सक्छ, त्यो पनि प्रकाशको रूपमा। अनन्त सूर्यको प्रकाश चाहिँ सत्यपुरुष हुनुहुन्छ, जो चाहिँ चर्मचक्षुले देख्न सक्दैन, ध्यानको माध्यमबाट या विश्वासको माध्यमबाट भित्रीको आँखाले मात्र दर्शन हुन्छ। हामी सधैँ अब नुहाइ धुवाइ गऱ्यौँ भने हामीलाई पवित्र लाग्छ, पवित्र सफा लाग्छ, अन्त खुसी पनि लाग्छ, जिउ पनि हल्का लाग्छ, स्वस्थ पनि राम्रो रहन्छ। त्यसले गर्दा रहन सहन चाहिँ मिल्नु पर्यो नि त है। अब हामीले नुहाइ धुवाइ गऱ्यौँ, सेतो वस्त्र लगाएनौँ भनेदेखिलाई हामी संसारिक जस्तो भइजान्छौँ। हामीलाई अब यस्तो हुन्छ नि प्रभाव, अब एउटा साधारण व्यक्ति मैलो व्यक्ति आउँदैछ भने तपाईँलाई कसको त्यसको प्रभाव पर्छ होइन? र एउटा सन्त श्वेत वस्त्रमा आउँदैछ भने कस्तो प्रभाव पर्छ? यो त फिल गर्ने कुरा हो, यो त एउटा अनुभव गर्ने कुरा हो, यसलाई व्यक्त गरेर गर्नु सकिँदैन नि। त्यति नै हो कारण त। अब साधु सन्तको वेशभूषा र अब फाल्टु नर्मल वेशभूषामा धेरै अन्तर आउँछ। अब माछा मासु खानु त सिधै एउटा हिंसा हो, कसैलाई दर्द हुन्छ। अब एउटा सुँगुरलाई हान्दाखेरि कति त्यसले कराउँछ सोच्नुहोस् त, त्यो कहाँसम्म अब राम्रो कुरा होला? अर्कालाई दुःख दिने, अर्का आफ्नो जिब्रोको स्वादको लागि त्यो एउटा निर्दयी, त्यो एउटा इनोसेन्ट है, अब यसरी पशुको हिंसा गर्नु भनेको त अब यो त राम्रो होइन। आफ्नो स्वार्थको लागि एकछिनको लागि, त्यो पनि यहाँबाट भित्र गएपछि त्यो त सक्यो, जिब्रोको लागि मात्र भयो त्यो। अर्काको सबैको जिउने अधिकार छ संसारमा। हेर्नुहोस्, हामीलाई पनि कसैले अब छुरी लिएर यसरी देखायो भने त हामी पनि कस्तो हुन्छ अब, त्यो एउटा विनम्र एउटा जानवरलाई यसो गर्दा त राम्रो हुँदैन।
समग्रमा भन्नुपर्दाखेरि कवीर पन्थ भनेको यस्तो एउटा मार्ग हो जुन मार्गले हामीलाई मोक्ष प्राप्त गर्न मद्दत गर्छ।
हजुर, हाम्रो जीवनशैलीमा पनि त्यसले काम गर्छ कवीर पन्थले, किनभनेदेखिलाई हामी हिंसा गर्दैनौँ, हामी सबैलाई समदृष्टिले नै हेर्छौँ। तर यो होइन कि अब खानपानमा हामी जोगिनुपर्छ, किनभने अब एउटा समदृष्टि भन्दाखेरि कुनै घरमा माछा मासु पाक्दैछ, अब समदृष्टिले त्यहाँ गएर हामी खान सक्दैनौँ, किनभने त्यहाँनिर कुनै न कुनै प्रकारले मिक्स त हुन्छ है। र दृष्टिकोण चाहिँ हाम्रो समदृष्टिकोण हुन्छ, तर खानपानमा चाहिँ हामी जोगिनै पर्छ, किनभने कुनै हिंसा भएको वस्तु हामीले ग्रहण गऱ्यौँ भनेदेखिलाई त्यसको प्रभाव निश्चय नै हाम्रो शरीरमा पर्छ। सन्देश त अब के छ भनेदेखिलाई त्यही हो, धर्म भनेको सबै एउटै हो, सबै धर्मले सत्य ज्ञानको बोध गराउने गर्दछ। तर यति नै हो, कुनै धर्मबाट चाहिँ हिंसा चाहिँ नहोस्, हिंसा नहोस्, यो एउटा इनोसेन्ट जीवहरूको हत्या नहोस्, किनभने सबैको यो संसारमा जिउने अधिकार छ। बाँकी त सबै हाम्रो पन्थ धर्ममा मिल्ने गर्दछ, खालि हिंसाकै कुरा चाहिँ अलिकति मिल्दैन। त्यसै कारण जति पनि मांस मदिरा खाने अब है यस्तो पन्थहरू धेरै छ, उहाँहरूलाई चाहिँ मेरो अनुरोध, तपाईँहरूले चाहिँ अब यो जीव हत्या चाहिँ छोडेको हुनुपर्छ र मांस भक्षण चाहिँ गरेको हुनु भएन। त्यति नै छ मेरो सन्देश चाहिँ। हजुर।